नमस्ते, मेरो नाम सन्तोषी महतो, हुप्सेकोट पेलुवा।
अनि तपाईँहरू यो आज झाम्टा नाच्दै हुनुहुन्छ, विशेष गरी थारु महिलाहरूको यो जितिया पर्वको अवसरमा सायद तपाईँहरू नाच्दै हुनुहुन्छ होला।
हजुर हजुर
अनि यो जुन झाम्टामा तपाईँले गीत गाउनुहुन्छ नि, त्यो गीत चाहिँ के गीत गाउनुभयो हामीले बुझ्ने गरी भन्नुपर्दा चाहिँ?
हजुर। अब कसको बुझ्न का देखे
गीत त हामीले बुझ्छ, अरूले बुझ्दैन।
अब नेपाली फेरि कसको बुझाँदै खै कुन्नी गर्ने।
होइन, सामान्य भन्न खोजिएको के हुन्छ गीतमा चाहिँ?
अब गीतमा कस्तो हुन्छ भने जस्तो तिजको गीत हुन्छ नि, आफ्नो घरभित्र रहेको समाजमा रहेको हो सेम त्यस्तै के हाम्रो रीतिरिवाज कस्तो त आफ्नो घरभित्र रहेको त्यो पहिल्यैदेखि गीत बनाएर पुरानो के।
हजुर। भनेको घरभित्रका कुराहरूलाई नै, जसरी सासू ससुराले यस्तो दुःख दिए अथवा बुहारीको समस्याहरू, चेलीको वेदनाहरू जसरी तिजमा भनिन्छ त्यसै त्यही नै हो।
हजुर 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 वेदनाहरू सेम त्यही के। हजुर सेम सेम त्यही हो भने नि भयो।
अनि यो घर घरमा पुग्दै गर्दा तपाईँहरूलाई जस्तै कस्तो किसिमको रेस्पोन्स पाउनुहुन्छ तपाईँले गाउँघरमा चाहिँ?
हजुर। गाउँघरमा चाहिँ अब बिचमा चाहिँ केही कुराहरू हराएको थियो, अहिले पनि मानौँ थारूहरू जागेर मतलब एकजुट भएर यो हामीले रीतिरिवाज हराउन हुँदैन कि एक जगेर्ना गर्दै कि हामी आफ्नो संस्कृतिलाई अगाडि बढाउनुपर्छ भनेर फेरि पनि जागेर एकदम अगाडि बढेर गइराखेको छौँ।
भनेको समूह बनाउनु भएको छ तपाईँहरूले?
समूह छ, समूह छ।
के छ खास समूहको नाम के हो, कतिजना सदस्य हुनुहुन्छ?
समूहको नाम सदस्य त 40 जना छ।
40जना हुनुहुन्छ।
हजुर।
समूहको नाम चाहिँ?
थारू कल्याणकारी महिला समूह।
हजुर, ए थारू कल्याणकारी महिला समूह।
हजुर
जुन यो थारू कल्याणकारी महिला समूह भनेर त देशका अन्य ठाउँमा पनि होलान् भनेपछि हुप्सीकोटमा पनि यसको एउटा छुट्टै समिति छ।
हजुर। हुप्सीकोटको हाम्रो मानौँ अरू ठाउँमा के कस्तो छ त्यो थाहा भएन, हाम्रो हुप्सीकोटमा रहेको चाहिँ हाम्रो मात्रै छ।
ए अहिलेको जितियाको पर्वको अवसरमा हुप्सीकोट गाउँपालिकाले पनि सार्वजनिक बिदा दियो होइन?
हजुर हजुर।
खास के भन्न चाहनुहुन्छ, के कुरा भयो भने चाहिँ हाम्रो यो संस्कार संस्कृति कालान्तरसम्म रहिरहन्छ, के देख्नुहुन्छ तपाईँले?
किनभने अब थारूहरूलाई मान्यता भनौँ थिएन नि त, अब बुझ्दै जाँदै गर्दाखेरि अहिले चाहिँ हामीले यो सरकारसम्म पनि पुगोस् होइन, हाम्रो चाहना के थारूहरूको कि सरकारसम्म पनि पुगोस् भनेर। जस्तो हाम्रो मानौँ यहाँ हुप्सीकोटमा मात्रै हो कि बिदा अरू ठाउँमा अन्य पनि ठाउँमा छ त्यो थाहा भएन होइन, तर तराईवासीमा चाहिँ यो छ कि बिदा नै छ होइन, बिदा नै छ।
जितिया पर्व मान्नेहरूलाई चाहिँ नेपालभरि नै बिदा दियो।
हजुर बिदा नै छ, तर त्यो भनेको हाम्रो पर्व मान्ने अरू नमान्ने पनि के पुरै अधिराज्यभरि बिदा हुनु पर्यो भनेर म यो चाहन्छु है।
हस् हस् हस्, धन्यवाद। ल।